नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई लैजान गइरहेका छौँ एकदमै रोचक र तात्तातो राजनीतिक बहसभित्र, जहाँ प्रतिनिधि सभाको समिति बैठकमा मञ्जु खाँण र रास्वपाबीच भयो चर्काचर्की।
के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर
रास्वपाका असिम शाह बोल्दा मञ्जु खाँणको अनुहार रातो निलो। एकछिन त यस्तो लाग्यो बैठकमै हंगामा होला कि क्या हो। मन्त्रीसँग प्रश्न गर्ने शैली, असिम शाहको जवाबसम्म समितिको माहौल एकछिन त पूर्ण रूपले तातेको देखियो। मञ्जु खाँणको आक्रोश, रविको नाम आएको मोड र रास्वपा नेताहरूको प्रतिक्रिया, सबैको विस्तृत विवरण यही भिडियोमा।
योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू।
कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो। किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बाइसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन,
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई कसैको
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बाइसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको? म कुन उसमा निकायमा म कारवाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो, त्यसलाई आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदारको नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारवाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्वाग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव। यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, त्यसको माग्छु। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको
विषय तपाईँ विषय वस्तु भन्दा फरक जानुभयो, तपाईँ विषय वस्तु भन्दा फरक जानुभयो।
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा विरोधै छैन।
सबै तथ्य आउनै बाँकी छन्, तर यत्रो हल्ला मचिएको यो घटनाबारे तपाईको विचार के छ? कमेन्ट गर्नुहोस्, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।